नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। 1 महिना 30 गते मे 13 तारिक र हिजो 39 अङ्कको फलसँगै नेप्से आज चाहिँ पर्ख र हेरको अवस्थामा देखियो। आज पनि इन्ट्राडेमा चाहिँ मार्केट तपाईँको फ्लक्चुएसन देखियो, तर बन्द हुने बेलामा चाहिँ 4.15 अङ्क घट्दै 2740.25 बिन्दुमा क्लोजिङ दिएको छ, पर्सेन्टेज वाइज 0.15। र हिजो जुन बेरिस इङ्गल्फिङ प्याटर्न बनेको छ र आज तपाईँको त्यो क्यान्डलभन्दा तलतिर क्लोजिङ दिँदै गर्दा र लास्ट आवरमा लास्ट मिनटमा मात्र बाइङ प्रेसर आउँदै गर्दा चाहिँ मार्केट स्ट्रङ भइसकेको छैन। त्यसैले वेट एन्ड वाचको सिचुएसनमा छ अहिले मार्केट, पर्ख र हेरको अवस्था। लागौँ चार्टतर्फ नै। नेप्सेको आज 4.15 अङ्क क्लोजिङ हुने बेलामा घट्दै गर्दा इन्ट्राडेमा चाहिँ 15-20 अङ्क घटेको थियो भने भोल्युम एकदमै ड्राई भइसकेको छ, 2 अर्ब 80 करोड, यानि कि बेच्ने मान्छेले पनि बेच्न नमाने जस्तो र किन्ने मान्छेले पनि किन्न नमाने जस्तो सिचुएसन बन्न गयो। किन भन्दा सेलरले आफ्नो रेट पाइरहेको छैन, बायरले अझै सस्तो पाइन्छ भने म किन बाई गर्ने भन्ने खालको चाहिँ सिचुएसन देखिन गयो आजको दिनमा। र नेप्से 4.15 अङ्क घट्दै गर्दा म्यानुफ्याक्चरिङ र ट्रेडिङ इन्डेक्स एउटा चाहिँ पोजिटिभ भएर बन्द भएको देखिन्छ, अरू सबै सब इन्डेक्स चाहिँ तपाईँको नेगेटिभ भएर बन्द भएको छ। डे टाइम फ्रेममा नेप्सेको आरएसआई 44.96 बिन्दुमा छ, म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ र हिजोको जुन तपाईँको बेरिस इङ्गल्फिङ प्याटर्न प्लस फलसँगै आज चाहिँ नेप्से थामिएको हो कि जस्तो देखिएको मात्रै छ, थामिसकेको छैन। त्यसैले वेट एन्ड वाच गर्दा नै राम्रो हुने जस्तो देखिन्छ। नेप्से यो जोनमा त ट्र्याप भयो, अब यसलाई पनि फिल्टराइज गऱ्यौँ भने चाहिँ मेरो साइडबाट यो जोन बाँकी नै छ 2684देखि 2700 रुपियाँ, त्यो जोनमा सायद रिट्र्याप हुनुपर्ने देखिन्छ कि त रिसेन्ट हाई हिजोको हाई 2802 ब्रेक गरेर करेक्सन आउनु पर्यो, तब मात्रै भ्यालिड हुनेछ। जबसम्म यो लो पोइन्ट 2684देखि 2700मा टच गर्न आउँदैन तबसम्म भ्यालिड हुँदैन मेरो साइडबाट, कि त 2802 हिजोको हाई ब्रेक गरेर करेक्सन आउनु पर्यो तब मात्रै नेप्से फर्किन्छ भन्ने चाहिँ भ्यालिड हुने सम्भावना देखिन्छ। र यदि फर्केको खण्डमा चाहिँ 2880 पहिलो टार्गेट र यो जोनमा रेस्पेक्ट गर्दै यो जोन ब्रेक गर्नु भएन, 2684 ब्रेक गर्नु भएन, ब्रेक गरेको खण्डमा हिजो भने जस्तै यो 2669मा रोकिनेवाला छैन। यदि ब्रेक गरेर तपाईँको तलतिर आएको खण्डमा नेप्से अलिकति तल 2608देखि 2627सम्म पनि आउन सक्ने सम्भावना रह्यो, यदि यो रिसेन्ट लो 2684 प्रोटेक्ट गर्दैन भने है। योभन्दा बाहेक अरू केही पनि देखिँदैन नेप्सेमा, त्यसैले केही दिन केही टाइम वेट गर्दा राम्रो देखिन्छ मेरो साइडबाट है। त्यसैले नआत्तिनुहोस्, बजारमा तपाईँको टिक्न सक्ने मान्छेले मात्र पैसा कमाउँछ भन्छ नि, जो तपाईँको वेट गर्न सक्छ उसले कमाउँछ। वेट गर्ने भनेको चाहिँ स्टक किनेर होइन कि क्यासमा वेट गर्नु पऱ्यो क्या। बजारमा तपाईँले नराम्रो कम्पनी किन्नु भएन, राम्रो कम्पनी किन्नुभयो भने नेप्से घट्दा पनि तपाईँको त्यस्तो धेरै घट्दैन र बढ्दा पनि तपाईँको बिस्तारै बढ्दै गर्छ, स्लोली स्लोली चाहिँ तपाईँलाई बिस्तारै बजारमा दिगो हुनसक्छ। त्यसैले फन्डामेन्टल स्ट्रङ कम्पनी नै चुज गर्नु होला। नन फन्डामेन्टल र बजारमा प्ले भएका, बजारमा अपरेटर लाएर प्ले भएका स्क्रिप्ट चाहिँ स्विङ ट्रेड गर्नलाई हुन्छ, तर लङ रनको लागि राख्नलाई उचित हुँदैन। त्यसैले बजारमा त्यस्तो स्क्रिप्टबाट चाहिँ जोगिनु होला। बाई गर्नुभयो भने टाइममै प्रफिट बुक गरेर राम्रो कम्पनीतर्फ चाहिँ स्विचिङ गर्नु होला अबको दिनमा पनि। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। र आज टर्नओभरमा टप रहेको कम्पनी छ एसवाई प्यानल, भोल्युममा टप रहेको छ एनएचपिसी र ट्रान्जेक्सनमा टप रहेको छ पिसिआइएल। र सब इन्डेक्स लगाउँदै गर्दा सब इन्डेक्समा पनि तपाईँको त्यस्तै खालको सिनेरियो बन्न गएको छ इच एन्ड एभ्री सब इन्डेक्समा। अब मेन वेट गर्नुपर्ने चाहिँ के देखिन्छ भन्दा प्रत्येक सब इन्डेक्समा लो पोइन्टमा आएर रियाक्ट गर्छ कि गर्दैन त्यो कुरालाई चाहिँ हेर्नु पर्यो। टार्गेट चाहिँ हामीले सबै सब इन्डेक्समा हिजोको हाईलाई लिन सकियो। जस्तै हाइड्रो पावरमा 3730 प्रोटेक्ट गर्नु पर्यो, टार्गेट 3951 हुनेछ अथवा त्यसलाई ब्रेक गरेपछि मात्रै फर्दर कन्फर्मेसन हुनेछ माथि जान्छ भनेर। अर्को छ म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङमा पनि सेम नै केस हो, रिसेन्ट लोलाई चाहिँ यसले प्रोटेक्ट गरेर बसेको छ लास्ट मिनटमा, अथवा यो एसवाई प्यानल तपाईँको तानिएसँगै यो पनि तानिएको जस्तो देखियो। एसवाई प्यानलको चाहिँ तपाईँलाई एउटा जानकारी दिउँ, हिजोको दिनमा चाहिँ म्युचुअल फन्डको लकिङ खुलेको छ, 2,48,000 किता चाहिँ सप्लाई आउन बाँकी छ। त्यसैले बाईतर्फ हेर्नुभन्दा पनि वेट एन्ड वाचै गर्नु होला। यसमा पनि 11,043देखि 11,500कै रेन्जमा खेलुन्जेलसम्म यो के भयो सब इन्डेक्स सबै जुन मैले हाई र लो मार्क गरेको छु साइडवेज देखियो। त्यसैले यो जोन ब्रेक नगरेसम्म चाहिँ वेट एन्ड वाच नै गर्नु होला, त्यो नै राम्रो उपाय हुनसक्छ स्टक मार्केटमा जोगिराख्नको लागि अथवा पैसा नगुमाउनको लागि। अर्को रह्यो फाइनेन्स। फाइनेन्स तपाईँको 2316देखि रहन गयो कति भन्दा 2430, त्योभन्दा बेसी जति कुरा गरे पनि हिजो हामीले जे अपडेट दिएको थिएँ त्यही कुरो कपी पेस्ट भएको हुनाले आज सब इन्डेक्सको बारेमा चाहिँ धेरै ब्रिफिङ गरिनँ मैले। नन लाइफको 10,537देखि 10,943।
अर्को रह्यो ब्याङ्किङ। ब्याङ्किङको रिसेन्ट लो भनेको तपाईँको 1412 देखिन्छ यहाँ, 1412देखि रहन गयो कति भन्दा 1471। अर्को रह्यो hotel and tourism. Hotel and टुरिज्ममा पनि तपाईँको त्यस्तै खालको सिनेरियो बनेको छ र त्यस्तै खालको क्यान्डल फर्मेसन भएको छ इच एन्ड एभ्री सब इन्डेक्समा। यो 7729 ब्रेक गर्दैन भने ठिकै छ, होइन भने चाहिँ अलिकति तल आउन सक्छ मेरो साइडबाट 7215, टार्गेट 8055। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्स बिस्तारो करेक्सन आउँदैछ, 1950मा ब्रेक गर्छ अथवा प्रोटेक्ट गर्छ हेर्न बाँकी रह्यो। अर्को लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि रिसेन्ट लो 12,230सम्म हेर्नु होला। अर्को छ इन्भेस्टमेन्ट लगभग 100 अङ्कको हाराहारीमा। अर्को छ डेभलपमेन्ट। डेभलपमेन्ट पनि तपाईँको 5740 आसपास छ। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि तपाईँको 4724 र अर्को रह्यो एकदमै लङ टाइम साइडवेज बसेको स्टक ट्रेडिङ सब इन्डेक्स। र सबै सब इन्डेक्सको बारेमा भन्दै गर्दा त्यही नै हो, त्यसैले केही दिन चाहिँ वेट एन्ड वाच गर्नुहोला भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।